पार्किङ शुल्क चाहिँ महँगो लिइदिन्छ अनि भित्र आएर बस्यो, अब भित्र टिप पाउने वातावरण हुँदैन। यस्ता प्राइभेट चाहिँ कारहरू भए, होटलका गाडीहरू भए, मतलब अब यहीँका प्रिपेड ट्याक्सीहरूले नै चाहिँ अब आफू खुसी मन लाग्दो भाडाहरू पेसेन्जरहरूसँग लिइदिन्छन्। त्यो हुँदा चाहिँ अब जुन सेवा पाउनुपर्ने पेसेन्जरहरूले पनि चाहिँ लाग्दो मतलब भन्दा बढी भाडा तिर्नुपर्ने अवस्था आइदिन्छ। अब मतलब जुन हामी अब मतलब दैनिक रूपमै सेवा दिने चाहिँ ट्याक्सी चालकहरूले पनि चाहिँ टिप नपाउने चाहिँ अवस्था छ। यसमा चाहिँ अब यहाँको व्यवस्थापनमै अलिक कमजोरी हो कि भन्ने चाहिँ लागेको छ।
एउटा चालक वर्गहरूले एउटा पब्लिकहरूलाई चाहिँ दिने भेहिकल सर्भिसको एउटा बाध्यता भएको कारणले गर्दाखेरि यहाँ हामीहरू यसरी चाहिँ आफ्नो सेवा बन्द गरेर हामी यो धरना कार्यक्रममा बस्नको त्यही बाध्यता हो। हामीले मात्रै यो आइएमएस कम्पनी र टिआइए प्रशासनलाई पनि हामीले पटक पटक ध्यान आकर्षण गरायौँ, जानकारी दियौँ। हामीहरूलाई यो असह्य भयो, यो पब्लिकहरूले चाहिँ यत्रो महँगी तिर्न सक्दैनन्। यो ट्याक्सी भनेको एउटा मिटर व्यवसायी हो, मिटरमा गएर चाहिँ पब्लिकहरूलाई सेवा दिनुपर्ने हो र यसले सम्पूर्ण यहाँ यत्रो यत्रो पैसा तिर्न सक्दैन भनेर चाहिँ हामीले पटक पटक ध्यान आकर्षण गराएका थियौँ, तर पनि त्यो सुनवाई भएन। त्यही कारणले गर्दाखेरि हामी बाध्य भएर यसरी यो आन्दोलनमा उत्रिनु परेको हो।
पार्किङ शुल्क महँगो भएको कारणले गर्दाखेरिको हामी भित्र पस्ने साथ तपाईँको 5 मिनट हामीलाई छुट दिएको हुन्छ, एउटा ढोका मात्र खुलेको हुन्छ, तपाईँको चारवटा ढोका बन्दमा दुईवटा खुलेको हुन्छ। अब भिडभाडको बेलामा लामो लाइन भएको कारणले गर्दाखेरि हाम्रो 5 मिनट त्यतिकै हाम्रो टाइम वेस्ट हुन्छ भने कि हामी 80 रुपियाँ तिरेर निक्लिनु पर्ने बाध्यता भइरहेछ। प्रति 5 मिनटसम्म चारवटा ढोका खोलेदेखि त हाम्रो पर्दैन थियो, तर त्यसमा पनि हामीले गरिराख्नु परेको छ होइन। यो आइएमएस कम्पनीले अब तपाईँको प्रतिदिनको कति छ यो पार्किङ शुल्क हो त्यो देखाइदिनु पर्यो हामीलाई। 24 घन्टा कति छ या यो टिपमा कति छ, 50बाट 80, 80बाट अब 100 पनि पुऱ्याउन सक्छ भोलिको दिनमा।
यो टिआईले यो आइएमएस कम्पनीलाई प्राइभेट सेक्टरलाई दिएर एयरपोर्ट बेचेर यो अवैध तरिकाले पार्किङ उठाएको, यिनीहरू सम्झौताभन्दा बाहिर गएर तपाईँको 80 रुपियाँ प्रति घन्टा, अनि केही कारणले तपाईँको त्यो दिने स्लिप हरायो भने 400 रुपियाँ बिल माग्दा नक्कली बिल, अहिले त सायद कोहीसँग छ होला नक्कली बिल दियो। त्यो विषयमा चाहिँ अब हामीले आवाज उठाउँदाखेरि उनीहरूले कुनै सुनाइ नभएर हामी बाटोमा अहिले।